दक्षिण अफ्रिका क्रिकेटका कप्तान एडियन मार्करमले नेपालको प्रदर्शनले दक्षिण अफ्रिका गाह्रो अवस्थामा पुगेको बताएका छन्। नेपाललाई 1 रनले हराएपछिको पत्रकार सम्मेलनमा बोल्दै उनले केही कुरा योजनाभन्दा बाहिर गएकाले हिजोको खेल निकै गाह्रो र रमाइलो भएको बताए। नेपाली टोलीको खेल साँच्चीकै राम्रो थियो। बलिङ र ब्याटिङ दुवै माध्यमबाट उनीहरूले हामीलाई दबावमा राखेका थिए। हिजोको खेलमा उनीहरूले आफ्नो क्षमता देखाइदिएका छन्। नेपालले हामीलाई साँच्चै गाह्रो बनायो। नेपालबाट आफूहरूले धेरै कुरा सिकेको उनको भनाइ छ। उनीहरूको आत्मविश्वास निकै बढेको छ। भविष्यमा धेरै राम्रो गर्न सक्छन्, मार्करमले भने। अन्तिम 2 ओभरमा नेपाललाई जितको लागि 16 रन चाहिएको र यो बीचमा धेरै रमाइला र डराउनु पर्ने क्षण आएका उनको भनाइ छ। म मेरा बलरहरूसँग विश्वस्त थिएँ, त्यही विश्वासले हामीले खेल जित्यौँ। कहिलेकाहीँ यस्ता जितले धेरै नै महत्त्वपूर्ण उपलब्धि दिएको जस्तो महसुस हुन्छ। नेपाली समर्थकले विश्वका जुनसुकै ठाउँमा गएर पनि आफ्नो देशप्रति देखाएको सद्भाव निकै महत्त्वपूर्ण भएको मार्करमको भनाइ छ। नेपाली टोली र हामी बसेको होटल पनि एउटै हो। नेपाली खेलाडी धेरै नै मैत्रीपूर्ण, अनुशासित र ऊर्जावान छन्। मैले नेपाली क्रिकेटबारे धेरै बुझेको त छैन, तर उनीहरूको भविष्य निकै उज्जवल छ, दक्षिण अफ्रिकाका कप्तान मार्करमले भने।